यति बलात्कार भएको हो भने मलाई बलात्कार हो भनेर चाहिँ एउटा मेडिकल रिपोर्टदेखि टेस्टदेखि लिएर उसको मानसिक स्थिति जाँच गर्नुपर्छ। र आजसम्म मैले करिब 1000 जना 500 जना जतिको जाँच गरेँ उनलाई के।
सन्दीप लामिछानेले भावुक हुँदै मध्यरातमा आफूमाथि अन्याय भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेपछि यतिबेला सन्दीप लामिछानेको पक्षमा जनसागर सडकमा उत्रिँदैछ।
रेप गरेको हो भने पनि उसले के पैसा खुवाएर गरेको हो होइन नि त, उसले मार्छु भनेर डराएर गरेको हो होइन नि त, होइन। उसले चाहिँ एउटा होटेलमा बसेर र दुईजनाले त्यो पनि 18 वर्ष पुरा भयो भनेर त प्रुफ भइसकेको छ नि त। तपाईँले भन्नुभएको मलाई पनि थाहा थिएन त्यतिखेर होइन।
यति बेला साँच्चीकै सन्दीप लामिछानेमाथि अन्याय भएको भन्दै सन्दीप लामिछानेलाई या दोषी हो भने कारबाही गर, यदि दोषी होइन भने उनलाई न्याय दे भन्दै जनसागर सडकमा उत्रिरहेको छ।
अहिलेको प्रधानमन्त्री अपराधी हो, गृहमन्त्री अपराधी हो, किनभने यसले गर्नुपर्ने काम गरे होइन। र यो भन्छ यो के भन्छ यो स्वास्थ्य मन्त्री नै अपराधी हो, अब शिक्षा मन्त्री अलिअलि गर्न खोजेछन् अहिले नभनौँ, बाँकी रहेका यिनी मन्त्रीहरू अपराधी हुन्।
हिजो सन्दीप लामिछानेले मध्यरातमा लेखेको स्ट्याटस पढिसकेपछि आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको मनमा के लागेको छ? के साँच्चीकै सन्दीप लामिछानेमाथि षड्यन्त्र भएकै हो त? के साँच्चीकै षड्यन्त्र भएर सन्दीप लामिछानेलाई अहिलेसम्म न्याय नदिएर झुलाएर राखिएको हो त? तपाईलाई के लाग्छ? आदरणीय दर्शक महानुभावहरू, तल कमेन्ट गर्न नबिर्सिनुहोला।
बलात्कार भइसकेपछि बलात्कार भएको हो कि होइन कहाँ लान्छ? हाम्रो हस्पिटल ल्याउँछ ल्याउँदैन होइन। बलात्कार भएकाहरूको के। अब गौशाला 26 को दोषी ठहर गरे पनि म एउटा विज्ञ भन्नु त, एउटा सुन्नु न, एउटा यो बलात्कार न न्याय छोडिदिनु न, न्याय भएको देश भएको यस्तो हालत हुन्थेन नि त होइन।
होइन, तपाईँलाई विज्ञ भन्न मानिँदैन नि त। न्याय
अब के छ भन्दाखेरि चाहिँ त्यसपछि कुन विभागमा लान्छ होइन, होइन कुन विभाग हेरौँ न त सबै कुरा, त्यही देखा त भने हो नि।
मेडिकल रिपोर्ट छ कि छैन गौशाला 26?
यदि अपराधी हो भने मलाई बलात्कार भएको भने केटीले भन्नु पऱ्यो, केटीको मानसिक स्थिति चेक गर्नु पऱ्यो, शारीरिक स्थिति चेक गर्नु पऱ्यो, सबै कुरा चेक गर्नु पऱ्यो होइन, उसको हड्डीदेखि लिएर उसका सबै इभिडेन्सहरू सबै कुराहरू हेर्नु पऱ्यो। सन्दीप लामिछाने भनेको देशको हिरा हो है। तपाईँले आज अपराधी भनिराख्दाखेरि एउटा कुरा हामीले के नबिर्स्यौँ भन्दाखेरि यो देशमा खेलाडीको कमाइ 5000 पनि नहुँदाखेरि होइन, एउटा 15,000 पनि नहुँदाखेरि एउटा राष्ट्रिय खेलाडीले यहाँ बसेर हाम्रो सुभाष दाइले न्युरोडमा बसेर मोबाइल बेचिराख्दाखेरि त्यो अवस्थामा यो देशमा खेल्छु, क्रिकेटर बन्छु, देशलाई चिनाउँछु भनेर आफ्नै बाहुबलले आफैले मिहिनेत गरेर हुरेर एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा विश्वकपदेखि लिएर इन्डियाको आइपिएलदेखि लिएर पहिलो संसारको एउटा 100 विकेट लिएर नेपालको नाम राखेको हो कि होइन? नेपालको नाम अन्तर्राष्ट्रिय रूपमा चिनाएको हो कि होइन? उनीहरूका राम्रा काम हो कि होइन? होटेलमा गएर बसेको हो कि होइन? सहमतिमा बसेको हो कि होइन? होइन। तपाईँ दुई थरी अपराध हुन्छ कि सर, म हजुरहरूलाई सिकाउन चाहन्छु अलिकति कुरा ज्ञान भएको कुरा। अपराध दुई थरी हुन्छ, एउटा एक्ट अफ कमिसन भन्ने हुन्छ। एक्ट अफ कमिसन भनेको चाहिँ एउटा भन्नु अब हाम्रो वेदको अनुसारले फेरि छुट्टै हुन्छ, मानस पाप, वाचक पाप र कायिक पाप हुन्छ। तर अङ्ग्रेजहरूको कुहिरेको यिनीहरूले मान्छन् नि त, यिनीहरूको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि act of omission, act of commission हुन्छ होइन। एक्ट अफ अमिसन भनेको के हो भन्दाखेरि चाहिँ गर्नुपर्ने काम नगर्ने। जस्तो सरकार अपराधी हो, अहिलेको प्रधानमन्त्री अपराधी हो, गृहमन्त्री अपराधी हो, किनभने यसले गर्नुपर्ने काम गरे होइन। र यो भन्छ यो के भन्छ यो स्वास्थ्य मन्त्री नै अपराधी हो, अब शिक्षा मन्त्री अलिअलि गर्न खोजेछन् अहिले नभनौँ, बाँकी रहेका यिनी मन्त्रीहरू अपराधी हुन्, किनभने यिनीहरूले आफूले गर्नुपर्ने काम गरे होइनन् हो, यसलाई अपराध भन्छ, एउटा एक्ट अफ अमिसन भन्छ यसलाई। अर्को एक्ट अफ कमिसन भनेको के भन्दाखेरि चाहिँ नगर्नुपर्ने काम गर्ने, जस्तै होइन एउटा भ्रष्टाचार, बलात्कार, कुटपिट, हानि, यस्ता खालका मुद्दा हुन्छन् नि त होइन। अब मैले तपाईँलाई एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले भन्नु त जस्तो बलात्कार गर्यो भन्नलाई एक्ट अफ इन्टुइसन, एउटा भनेको इन्टुइसन भन्ने हुन्छ। एउटा मेन कुरा भनेको हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ मेडिकल टेस्ट गर्दाखेरि इन्टुइसन भन्ने कुरा हेर्छौँ। इन्टुइसन भनेको भित्री इन्टेन्सन के हो उसको भनेर बुझ्नुपर्छ कि यति उसको इन्टेन्सन। तपाईँलाई एउटा म्याकनौटन रुल भन्ने थाहा छ, डुराम रुल भन्ने थाहा छ, यिनीहरूका कानुन यिनीहरूका रुल हुन्। खास बलात्कार भने के, what is rape होइन? मलाई क्वेसन आएको थियो कि अस्ति इक्जाममा, म सुनाउँछु है त होइन। खास रेप भने के हो, रेप कति प्रकारको हुन्छ, रेप केलाई भनिन्छ, अन्तर्राष्ट्रिय रूपमा केलाई भनिन्छ, नेपाल कानुन अनुसार केलाई भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि दुई तिनवटा डेफिनेसन छ, पाँचवटा कुरा हुनुपर्छ बलात्कार हुनका लागि होइन। केलाई बलात्कार भनिन्छ पहिला बुझ्नु पर्यो। एउटा के हुनु पर्यो भन्दाखेरि चाहिँ होइन, एउटा रेप हुनका प्रकार अफ रेप भनौँ न त, एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि बिना कन्सेन्टमा कोही पनि महिलामाथि जबरजस्ती उसले सेक्सुअल पेनिट्रेसन गर्यो भने त्यसलाई रेप भन्छ, एउटा कुरा है त होइन। अर्को कुरा भनेको चाहिँ यति उसले गरिहाल्यो भने पनि उसले पैसाको लोभ देखाएर या त्रास देखाएर या भनौँ न उसको चाहिँ भनौँ न यो अपाङ्गता या उसको मानसिक स्थितिको फाइदा उठाएर गर्यो भने पनि त्यसलाई रेप भनिन्छ होइन। र स्ट्याचुरी रेप भन्ने हुन्छ भनौँ न, यो भन्नु सन्दीपलाई सुरुमा लागेको के छ भनेको नाबालिगवाला। नाबालिग भनेको के हो, त्यसलाई चाहिँ कसरी भनिन्छ, के भनिन्छ भन्दाखेरि चाहिँ यति 16 वर्ष अन्तर्राष्ट्रिय मेरो कानुन अनुसार चाहिँ 16 वर्ष हो है त होइन, हाम्रो कानुन है त।
हाम्रो छुट्टै सरकार छ, यहाँ लेखाएको छ युवा सरकार भनेर होइन। अनि के छ भन्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा तपाईँले स्ट्याचुरी रेपको उमेर भनेको देशअनुसार फरक हुन्छ। न्युजिल्यान्डमा 11 वर्ष छ, अमेरिकामा 13 वर्ष छ होइन, कुनै कुनै देशहरूमा लन्डनमा 14 वर्ष छ। हाम्रोमा चाहिँ 18 वर्ष किन हुनुपर्ने?
हाम्रोमा 18 वर्ष छ।
यो कानुनै गलत छ एउटा कुरा। अर्को कुरा सन्दीपको केसमा सन्दीपले के भनौँ न विष खुवाएर उसलाई चाहिँ कसरी उसले चाहिँ रेप गरेको हो भने पनि उसले के पैसा खुवाएर गरेको हो होइन नि त, उसले मार्छु भनेर डराएर गरेको हो होइन नि त, होइन। उसले चाहिँ एउटा होटेलमा बसेर र दुईजनाले त्यो पनि 18 वर्ष पुरा भयो भनेर त प्रुफ भइसकेको छ नि त। तपाईँले भन्नुभएको मलाई पनि थाहा थिएन त्यतिखेर होइन। भनिसके पछाडि चाहिँ अब यो हुँदा हुँदै उसको इन्ट्युसन भनेको रेप हो, उसले केटी नपाउने मान्छे हो होइन नि त। अनि यो भइसकेपछि अब अदालतकै कुरा गरौँ न, सर्वोच्च अदालतकै कुरा गरौँ न त होइन। दिनमा कतिवटा बलात्कार हुन्छ नेपालमा होइन। अर्को बलात्कार केलाई भनिन्छ भन्दाखेरि चाहिँ उसलाई भन्न ढाँटेर छलकपट गरेर म अरूको बुढा हुँ भनेर नसा खुवाएर केही नसा खुवाएर
होइन होइन, यो अब यसमा घुमिरहनु भन्दा नि मित्र, यसमा के गरौँ भने तपाईँहरू जिल्ला अदालतले गरेको फैसला मान्न तयार हो कि होइन? कानुन राज मान्न तयार हो कि होइन?
मान्दैनौँ हामी। यो सर्वोच्च लाइन मान्दैनौँ, जिगिरे लाइन मान्दैनौँ, यो कलरको लाइन मान्दैनौँ।
अब गर्नुहुन्छ के?
अब हामीले के गर्छौँ भन्दाखेरि आज हामी माइती घरमा यहाँ जम्मा भएर अहिले भर्खर हाम्रो 9जना साथीहरू कलङ्कीमा आमरण अनसन बस्नु भएको छ। एउटा सन्दीप लामिछानेलाई न्याय दे, किसानलाई अधिकार दे, व्यवसायलाई अधिकार दे, सबैलाई दे भनेर हाम्रो सागर थापादेखि लिएर प्रहलाददेखि लिएर हाम्रो महिलाहरूदेखि लिएर होइन उद्योग वाणिज्य सङ्घदेखि लिएर सबैको मान्छेहरू हाम्रो अनसनमा हुनुहुन्छ। आज हामी यहाँ एउटा टोली आएको छौँ। एउटा टोली हामी यहाँ किन आएको भन्दाखेरि चाहिँ पहिला सुरु माइती घरबाट यहाँ हामीले आवाज पहिला सुरु आवाज दिनका लागि यहाँबाट हामी कहाँ जाँदैछौँ? पाटन अदालत जाँदैछौँ। पाटन अदालतमाथि हाम्रो किन विश्वास छैन भन्दाखेरि चाहिँ कतिखेर विश्वास मऱ्यो भन्दाखेरि चाहिँ यिनीहरूले देशका लागि अहिलेसम्म 20वटा बलात्कार हुँदा कतिजनाले बलात्कारीले न्याय पाएछन् होइन। अस्ति भर्खरै एउटा कान्तिपुरको छोरोले यहाँ गाडी हानेर मारेको हो कि होइन, न्याय दियो होइन। खुलामखुला 70 करोड भ्रष्टाचार गरेको भन्दै हिँडेको छ कि छैन, न्याय दियो होइन। अस्ति भर्खर आरती शाह यहाँ आएर कति दिन अनसन बसी न्याय दियो। अस्ति भर्खरै निर्मला पन्तदेखि कतिवटा बलात्कारका घटनाहरू भए, कसैले न्याय पाए? पाएनन् नि त सर होइन।
तपाईँ चाहिँ दिनभरि गायब हुने अनि जब 5 बज्छ, जब अदालत बन्द हुन्छ त्यति बेला चाहिँ अदालतमा धरना दिन जाने भन्नुहुन्छ। यो चाहिँ तपाईँको स्टन्ट हो कि खास सन्दीपलाई न्याय दिन खोज्नु भएको तपाईँले?
अब खास के भयो भन्दाखेरि चाहिँ होइन, सन्दीप लामिछानेका लागि हामीले चाहिँ अब देशैभरिबाट हिजो आन्दोलन पनि गऱ्यौँ, राम्रो पनि भयो। आज पनि हाम्रो त्यो आन्दोलन छ, अहिले पनि हामी अनसन बसिरहेछौँ होइन। मिडियाहरू सबै आइराख्नु भएको छ, सबैले खिचिराख्नु भएको छ। अहिले पनि हाम्रो उता उता कलङ्कीमा अनसन जारी छ। हामी त्यही गएर सबैलाई हेरेर आएको। त्यो सँगसँगै आजै एउटाले आत्महत्या पनि गर्नुभएछ व्यवसायीले होइन, उहाँको लागि पनि हामीले अलिकति आवाज उठाएर आएको। हिजो साँझ हावाहुरी भएर उडेर हाम्रो पशुपतिको जुन कर्नु आरोग्यलाई भत्काइसके पछाडि चाहिँ त्यसलाई असो तसो गरेर कोठासोठा मिलाएर त्यो हामीले मिलाएर आएको। आज चाहिँ हामीले चाहिँ एउटा के भन्दाखेरि हामीले 3 बजे यहाँ गरेर र हामी खास बन्द नहुँदै जाम भन्ने थियो, तर हाम्रो चाहिँ के भन्दाखेरि समय चक्र मिलाउँदाखेरि सबै साथीभाइ जम्मा हुँदाखेरि यहाँ 4 बज्ने भयो। 5 बजे चाहिँ हामीले किन जाने थालेको भन्दाखेरि एउटा ताला किनेर लगाउने भनेर जान थालेको। र आज मात्र हामी त्यहाँ गएर फर्केर आउनेवाला होइन, हामी भोलि गएर भोलि बिहान 10 बजेदेखि अगाडि बसेर धरना दिने। यदि पुलिसले हामीलाई लग्छ भने पनि लगोस्, हामीलाई मार्छ भने पनि मारोस्, पुलिस हाम्रा दाजुभाइ हुन्, पुलिसहरूमाथि
तपाईँ मर्न तयार हो सन्दीप लामिछानेको लागि?
सन्दीप लामिछानेको लागि होइन, म यो देशका लागि मर्न तयार हो, राष्ट्रको खेलाडीका लागि, राष्ट्रको गहनाको लागि मर्न तयार हो होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के मात्र भन्न खोजेको भन्दाखेरि आज हाम्रो जुन आन्दोलन छ, अब सन्दीप भाइको 10 दिन मात्र बाँकी छ, करिब 10-15 दिन बाँकी छ उसले खेल्न पाउने टाइम होइन। अदालतले दिनका दिन, अदालतले अहिले भर्खरै भन्नु पर्दाखेरि विचाराधीन मुद्दा छ नि त अहिले पनि होइन। अहिले पनि कि त खेल्न दिन बिग्रिन्थ्यो यिनीहरूको, बिग्रिन्थेन नि त। हिजोको अस्तिको दिनमा, अस्ति भनौँ न 23 गते बिहान 10 बजे पालो पहिलो पालोमा आएको पहिला हुन्छ कि पछिल्लो पहिला हुन्छ आफै भन्नु होइन।
हेर्न नमिल्नेमा पर्यो नि त, उच्च न्यायालयले हेर्न नमिल्नेमा पर्यो।
किन नमिल्ने, किन नमिल्ने, किन नमिल्ने
यो सन्दीपको मात्रै केस होइन नि त, त्यस्ता केसहरू धेरै हुन्छन्।
होइन? थाहा छ के, थाहा छ, थाहा छ, थाहा छ होइन, थाहा छ
गोला प्रथा हुँदाखेरि छुट्छ, अनि तपाईँहरू त्यसैलाई इस्यु बनाएर स्ट्यान्ड गर्न त आवश्यक होइन नि त।
होइन। अब एक नम्बरमा म पनि यही लडेको सर्वोच्चमा होइन, रिट सिट पनि दायर गरेको, दुनियाँ गरेको होइन, होइन होइन।
मुद्दा हार्नु भयो नि हो।
जे होस् मुद्दा हारे जिते ठुलो धन्न हारे है, जितेको है अहिलेसम्म आगो लगाइसक्थ्यो होला मैले होइन। अनि यति भएको भए भनौँ न त, त्यहाँ पुगेको भए होइन। अनि त्यो भइसके पछाडि चाहिँ के छ भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि होइन, हामीलाई रहर भन्दा पनि बाध्यता हो क्या सर। यो सर्वोच्च भनेको के छ भन्दाखेरि अब एक नम्बरमा भएको पालो चाह्यो भने ल्याउन सकिन्छ के। यो सर्वोच्चको डिसिजन हुनुभन्दा अगाडि सर्वदलीय बैठक बस्छ, थाहा छ हजुरहरूलाई होइन। त्यहाँ कसलाई फसाउने कसलाई नफसाउने त्यहाँबाट निर्णय हुन्छ। त्योभन्दा अगाडि एम्बेसीमा निर्णय हुन्छ यिनीहरूको। अनि मलाई यहाँ सर्वोच्चमा लड्दाखेरि के भने थाहा छ, त इन्डिया गएर इन्डियन एम्बेसीमा गएर एकचोटि झोक, इन्डियाले भनेको मान्छु भने तैँले जित्छस् भन्थ्यो, परेन जित्न यस्तो चाहिएन भन्ने हो। त्यसरी प्रचण्ड र सेरेलाई गएर एकचोटि रिक्वेस्ट गर, उनीहरूकै सरकार छ होइन, के के छ, उनीहरूले चाहिँ तँलाई लड्न दिन सक्छन् भन्थ्यो, चाहिएन यसरी भनेर गरेको। भनिसके पछाडि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि यो देशमा न्याय भएको भए, यदि यो देशमा साँच्चीकै मान्छेलाई न्याय पाउने भएको भए, यतिकै यो देशमा साँच्चीकै व्यापारीहरू किसानहरूको सबैको आवाज सुनिन्छ भन्ने भएको भए, र सन्दीप भाइ भनेको एकदम एउटा गाउँबाट आएर, एउटा गरिब परिवारबाट आएर आफैले दुःख गरेर, आफैले मिहिनेत गरेर, आफैले खेलेर एउटा संसारको बेस्ट प्लेयरको अवार्ड पाएको हो त भने एउटा फर्स्ट 100 विकेट भनेको त संसारको सर्वश्रेष्ठ खेलाडी भएको हो नि त, होइन? तपाईँलाई थाहा छ यो अध्यादेश भन्ने राष्ट्रपतिले आम माफी कोला दिन्छ। कहिले कहिले राष्ट्रिय खेलाडी यस्तै यस्तै गहनाहरू केही कुरा फस्यो भने उनीहरूलाई एउटा सिधै गरेर हो र उनीहरूलाई यस्ता काममा नरोकोस् भनेर चाहिँ राष्ट्रपतिले माफी दिएर उसलाई अन्तर्राष्ट्रिय खेलमा खेलाउने खास त हो।
आम माफी दिनको लागि पनि अदालती प्रक्रिया त टुङ्गिनु पर्यो नि त। उसको त बल्ल उच्च अदालतमा सन्दीपको मुद्दा सुनवाई हुँदैछ, एउटा पेशी तपाईँहरूले हेर्न नमिल्नेमा पर्यो, अनि यस्तो रोइलो गर्न आवश्यक छ? यो सकिएर दिएन भने भन्नु न।
योभन्दा बढी रोइलो गर्न, योभन्दा बढी गर्नुपर्ने हो खास। जनता बढी संयमित भएर हो, होइन? यो कम भएको छ यहाँ खास, जनताको साथ पनि त्यति साह्रो पाइएको छैन। कमेन्ट त राम्रै गर्छन् सबैले, होइन? तर फिल्डमा उत्र्यौ देशभरि लाग्यो भन्दाखेरि लागेको छैनन्। सोच्नु त ल, एउटा भनौँ न राष्ट्रिय टिम छ, एउटा नेसनल टिम। हामीले नेसनल टिममा के छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा भनौँ न एउटा फिल्म बनाउँदाखेरि, शाहरुख खानको फिल्म बनाउँदाखेरि शाहरुख खानै नराखिकन फिल्म बनाएर त चल्छ, चल्दैन नि त। नेपालको क्रिकेट टिम भनेको मलाई सन्दीप लामिछाने त्यस्तै लाग्छ, अहिलेसम्मको सबभन्दा भरपर्दो र सबभन्दा अन्तर्राष्ट्रिय रूपमा हामीले दुनियाँभरिलाई हराएको टिम हो कि होइन? होइन? हामीले भनौँ त निदरल्यान्डदेखि लिएर आयरल्यान्डदेखि लिएर कस्तो कस्तो वर्ल्डको बेस्ट बेस्ट इन्डियन टिमदेखि लिएर हामीले पाकिस्तानदेखि लिएर कस्तो अवस्थामा पुऱ्याएको। अहिले नेपालको कुन प्लेयर एउटा चाहिँ भनौँ न दिपेन्द्र ऐरे, होइन, र अर्को सन्दीप लामिछाने, अहिले रोहित बाहेक अरूलाई त इन्टरनेसनली चिन्दैन नि त। र उनीहरूकोमा नेपालको मेरो कन्फिडेन्स चाहिँ सन्दीप हो, र मेरो मात्र होइन, लगभग 80% नेपालीको एउटा टिममा कन्फिडेन्स भनेको चाहिँ सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरे, कुशल भुर्तेलदेखि लिएर होइन सोमपालदेखि लिएर हाम्रो टिम हो, होइन? यसमा चाहिँ यसको मेन पिल्लर मैले देखेको क्रिकेट टिमको एउटा ब्याट भनौँ या खुट्टा भनौँ, यो भनेको सन्दीप लामिछाने हो,
ठिक छ, तपाईँले भनेको तर्कमा हाम्रो असहमति रहेन, तर यो देशको नागरिकले यो देशको कानुन पालना गर्दैन भने तपाईँलाई बाहिरै रहन किन दिने? अब तपाईँलाई माइती घरबाटै उठाएर हिरासतमा लगेर हाल्दा नि भयो नि त।
होइन? ठिक छ, अब मलाई त ठिकै छ, म अब साधना गर्ने मान्छे, म जेलभित्र बसे पनि बस्छु, अनसन बसेको आजभन्दा 15 दिन अगाडि 10 दिनसम्म किसानका लागि अनसन बसेको मान्छे, म आफ्नै ज्यानै पुरै जाओस् तर यो देश बस्नुपर्छ, देश बन्नुपर्छ भनेर हिँडेको मान्छे। म जेल जान्छु भन्ने डर भयो कि मैले बोल्दा पनि बोल्ने थिइनँ होला, होइन? मलाई मार्छ भन्ने डर भएको भए नि बोल्ने थिइनँ।
अबको विकल्प के त?
अब एउटा मात्रै विकल्प के छ भन्दाखेरि चाहिँ आज हाम्रो भर्खरै छलफल गरेर आयौँ, खास यो जेठ 1 गते भनेको छ, होइन?
अब विकल्प के?
पेसी जेठ 1 गतेभन्दा छिटो गर भनेर यो अदालतलाई हामीले अलिकति दबाब दिने काम गर्छौँ, दबाब दिन्छौँ, त्यहाँ गएर कडा रूपमै दबाब दिन्छौँ। हामी धरना पनि बस्छौँ, अनसन पनि बस्छौँ, हामी जेलै बस्नु पऱ्यो भने जेल पनि बस्छौँ, केही छैन, हामीलाई आपत्ति छैन। मारिहाल्छ भने मर्न पनि तयार छौँ फेरि, होइन? त्यतिसम्म पनि हामी तयार छौँ यो देशका लागि, जनताका लागि। अहिले चाहिँ नेपाली खेल जगतका लागि र देशका लागि, सन्दीप लामिछाने मात्र होइन, यो देशका लागि चाहिँ हामी यति गर्न तयार छौँ। र सँगसँगै अब हाम्रो चाहिँ नेतालाई लहेट्ने, अहिले हामीले लयको आन्दोलन गरौँ भनेर साथीहरूले मलाई अलिकति धेरै रिक्वेस्ट गरेको भएर ल ठिकै छ, 10-15 दिनसम्म अनसनै बसौँ, यस्तै गरौँ भनेर हो। नभए नि तपाईँलाई थाहा छ आज ट्याक्सी व्यवसायहरू हामीसँग आन्दोलनमा छ, ट्याक्सी त तेर्साइदिउँ त ल, यो देशमा गाडी कसरी चल्दो रहेछ, होइन? हामीसँग ट्रक व्यवसायहरू अहिले हामीसँग आन्दोलनमा छ, ल्याएर ट्रक खडा गरिदिउँ त ल, त्यो अहिले भर्खरै कलङ्कीमा यो देश कसरी चल्दो रहेछ, 7वटा नाका अहिले भर्खर बन्द गर्न सकिन्न, यहाँका सकिन्छ, तर हामी चाहिँ एकजना जनता पनि नमरोस्। हामीले एउटा भर्खरै ड्रोन फाल्न सकिन्न, सकिन्छ, होइन? अहिले भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ, सर्वोच्च उडाउन सकिन्न, सकिन्छ, तर हामी एउटा पनि नेपाली नागरिक नमरोस्। जो मरे पनि त आफ्नै दाजुभाइ मर्ने हो नि त। चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला, ढुङ्गा बोक्न पठाउँला, माटो बोक्न पठाउँला, किन बेकार मार्नु, ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाइरह। भ्रष्टाचारी नै छ भने त्यसलाई बरु उतातिर पठाउँला, ढुङ्गा बिहानदेखि साँझसम्म भागेछ भने गोली ठोकिदिउँला भनेर चाहिँ हामीले त्यसरी बचाइरह। अहिले हामीले बालुवाटारमा हान्दाखेरि त चोर मात्र मर्दैनन् नि त, वरिपरिका राम्रो मान्छे छन् नि त एक दुईजना, कोही भित्र पुलिस होलान्, आर्मी होलान्, सेक्युरिटी होला, सबै होला, तिनीहरू किन मार्नु भनेर हामीले संयमताका साथ हामी बस्या हो। तपाईँलाई भन्नु त नेपालको रकेट बनाएको त हामी, सेटेलाइट बनाएको हामी, ड्रोन बनाएको हामी, थाहा छ त, देख्नु भएको छ त, बिगार्न सजिलो त छैन, ब्याक्टेरिया भाइरस बनाउनु केही पनि गाह्रो छैन क्या। तर हामी त बुद्धको देशमा छौँ, हामी त शिवको देशमा छौँ, हामी त सत्य सन्त भन्दै हिँडेको मान्छे, हामी त शान्ति शान्ति भन्दै हिँडेको भनेर चाहिँ हामी अझै 10-15 दिन चाहिँ अझै धैर्य गरौँ, अन्तिम एउटा मौका दिउँ भनेर हामीले 1-2 हप्ता चाहिँ शान्तिपूर्ण रूपमै यसलाई लाने भनेर निर्णय भएको छ देशैभरि रूपमा। अबको 15 दिनमा भएन भने चाहिँ हामीले सबै बन्द लखेट्छौँ यिनीहरूलाई, मर्नु पऱ्यो भने तयार, मार्नु पऱ्यो भने तयार। अब देशमा
शान्तिपूर्ण ढङ्गले भएन भने के ड्रोनै हान्ने, बोमै हान्ने त?
पऱ्यो भने हान्ने, हामी माथि हान्यो भने चाहिँ हान्ने, हामी माथि हानेनन् भने चाहिँ देशैभरिका जनतालाई बोलाउने अहिले अनुरोध पनि गर्न चाहन्छु। हजुर आफ्नो जिल्लामा सन्दीप लामिछानेका लागि, किसानका लागि, व्यवसायका लागि, सहकारीका लागि, सहकारी पीडितका लागि, न्यायका लागि, शिक्षा स्वास्थ्य निःशुल्कका लागि एउटा आन्दोलन सुरु गर्नुहोस्। एउटा आह्वान पनि गर्न चाहन्छु यहीबाट, हजुरहरू एउटा आह्वान गरेर आन्दोलन गर्नुहोस्। हजुरहरूले आन्दोलन गरेर यिनीहरूले सहमति भएछन्, न्याय दिएछन्, खेल्न दिएछन् भने हामी 10 दिन 15 दिन 1 गतेसम्म हामी कुरौँला, शान्तिपूर्ण रूपमा अनसनै बसौँला, आफै मरे नि मरौँला, हामी मर्न पनि तयार हो। अस्ति भर्खर 10 दिन अनसन नै बस्यो, हामीलाई आपत्ति भएन। तर यिनीहरूले त्यति गर्दा पनि हाम्रो माग सुन्दैनन् भने चाहिँ देशैबाट हजुर आउनुहोस्, लखेटौँ के 50-60 हजार मान्छे हाम्रो माइतीघरबाट अहिले भर्खरै सिंहदरबार जाम त रोक्न सक्छ यिनीहरूले। अनि पुलिस, आर्मी हजुरहरूमाथि गद्दार गरेर हजुरहरूलाई 22,000को तलब खुवाएर 32,000 एसपी भैँसी दिएर होइन, हजुरका छोरालाई शिक्षा पनि नदिएर, स्वास्थ्य पनि नदिएर, उपचार पनि नदिएर, ठुला बडालाई सधैँ भनौँ न त गुलामी गरेर चाकरी गरेर हजुरहरूमाथि गद्दार गरेछन्। हजुरहरू जागिर गरुन्जेलसम्म पनि सुरक्षित हुनुहुन्न, जागिर पछि पनि सुरक्षित हुनुहुन्न। सत्यम शिवम सुरक्षणम भनेर हिँड्नु भएको छ। सत्य बचाउनु होला होइन, शिवलाई बचाउनु होला होइन, एउटा भनौँ न सुरक्षा गर्नु होला, जनतालाई बचाउनु होला, यो चोर नेता गद्दार नबचाउनु होला। हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त, हार्दिक अनुरोध, विनम्र अनुरोध। किन हिजो बिहान हजुरलाई छोराछोरी मार्ने, हजुरलाई मार्ने, आर्मीलाई मार्ने, पुलिस स्टेसनमा बम हान्ने, पुलिसलाई मार्ने, तपाईँका साथीलाई मार्ने, तपाईँका सबैलाई मार्ने यिनै हुन्। अहिले नेताहरू छन्, यिनै छन्, यिनीहरूका न्यायाधीश छन्, अहिले यिनीहरूका भनौँ न कर्मचारी छन्, मुख्य मुख्य बनाउँदाहरू यिनीहरूकै अख्तियार छन्। राजनीतिक नियुक्ति नै गलत छ, यो नियुक्ति नै हुनु हुँदैन। पहिला सुरु जति पनि न्यायाधीश हुनुहुन्छ हजुरहरू सुध्रिनुहोस् है। मैले अनुरोध गर्न चाहन्छु, सबै न्यायाधीशलाई मैले गलत भन्दिनँ, न्यायमा चाहिँ अझै पनि थोरै आश बाँकी छ होइन, अलिकति 1% भए नि झिनो आश बाँकी छ। अझै पनि राम्रा मान्छे छन्, अझै पनि यो देशमा राम्रा डाक्टर, राम्रा इन्जिनियर, राम्रा कर्मचारी, राम्रा छन्, सबै राम्रा न्याय पत्रकार राम्रा सबै छन्। तर यहाँ चाहिँ 1% भक्षक मिलेर 99% रक्षकलाई लडाइरहेछन्, 99% रक्षकले बिगारिरहेछन्। त्यही भएर चाहिँ हामी जतिकै एउटा सोच्नु न ल, तपाईँहरू जस्तो मान्छे, हामी जस्तो मान्छे होइन, यो देशमा बसेर आनन्दले सेवा गर्न पाउनुपर्ने हो कि होइन? अहिले मैले 7वटा प्रदेशमा 7वटा निःशुल्क अस्पताल बनाउँछु, योगदान गराउँदै, पूजापाठ गराउँदै, नाच्दै गाउँदै, रमाउँदै, देश बनाउँदै भन्दै, सङ्कलन केन्द्र खोल्दै, वितरण केन्द्र खोल्दै, गाउँ गाउँमा शिविर गर्दै हिँडेको मान्छेलाई होइन, एउटा योग ध्यान चेतना शान्ति शान्ति भन्दै विश्व शान्ति सङ्गठन बनाउँछु भनेर हिँडेको मान्छेलाई हामीलाई रोक्ने युवालाई सन्दीप मात्र होइन फेरि होइन, हामीलाई पनि हामीले रकेट उडाउँछौँ भन्दा रोकेको हो। हामीलाई पोहोर साल महावीरपुरको हाम्रो आन्दोलन यही माइतीघरमा बसेर आन्दोलन गरेको, माग पुरा गरिदिन्छु भनेर यिनीहरूले माग पुरा केही पनि नगरिकन होइन कानुन बनाउँछन्। 1 वर्ष भइसक्यो अहिलेसम्म कानुन बनाएन। म पनि डाक्टरको आन्दोलन 4000 जना डाक्टरलाई अस्पताल बन्द गरेर मैले यो बाटोमा ल्याएर र उनीहरूलाई मैले आन्दोलन गराएको, सरकारले पुरा गरिदिन्छु भने गर्दैन। तर यो देश होइन कुरा मात्र गर्ने काम नगर्ने भइसकेपछि जस्तालाई उस्तै हो नि त होइन। हामीले त बुद्धले जिउ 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 भन्दै अनसन गर्दै गर्दै हिँडेको सुने सुनेन होइन। हामीले देशमा रकेट उडायौँ सुने सुनेन, सेटेलाइट बनायौँ सुने सुनेन होइन। हामीले भन्नु मल बनायौँ किसानलाई चाहिने देशभरि पुर्याउन सक्छौँ भनेर सुन्यौ सुनेन। कोरोनामा सरकारले सक्दिनँ भन्दाखेरि हामी यहाँबाट गएर पिपी मास्क बनाएर होइन, यहाँका विद्यालयहरूलाई हामीले क्वारेन्टाइन बनाएर नेपाल र इन्डियाको बोर्डरमा गएर बसाएको हामी सबैले होइन। यति गर्दा गर्दै पनि सुनेन। यो सरकार भनेको नेपाली जनताको लागि उत्तरदायी छँदै छैन। उसलाई जनताको स्वास्थ्यसँग, जनताको शिक्षासँग, जनताको रोजगारीसँग, किसानको अवस्थासँग, मजदुरको अवस्थासँग, ट्याक्सी व्यवसाय, होटल व्यवसायदेखि लिएर अनि किराना व्यवसाय कसैसँग पनि मतलब छैन। र अन्तिममा एउटा राष्ट्रिय गहना भनेर रहेको हाम्रो खेल जगतको हाम्रो सितारा, हाम्रो सन्दीप भाइ, हाम्रो एउटा अस्तिकै खेल हेर्नु न ल, महिलाको फाइनलमा साम्बालाई खेल्न नदिनु पनि राजनीति हो कि होइन? होइन होइन भनेनन् मान्छेले, मैले पनि भनिनँ त छुट्टै कुरा छ। तर राष्ट्रिय खेलको खेलमा फाइनलमा होइन साम्बा जस्तो व्यक्तिलाई खेल्न नदिएर होइन खेल्न नदिएको हो नि त, हो नि त होइन। हामीले त्यसको पनि विरोध गरिनँ। साम्बा बिनाको खेल भनेको त हाम्रो राम्रो छैन, त्यो पनि थाहा छ नि त हामी सबैलाई होइन। र के छ भन्दाखेरि चाहिँ आज आएर हुरेर सन्दीप लामिछाने भनेको यो देशमा यो क्रिकेटमा अहिले हाम्रो विश्वकपको मुख्य आकर्षण सन्दीप हो। कसैले भन्छ सन्दीप लामिछाने होइन भन्छ भने ल ठिकै छ, ल हेरौँला हामी पनि होइन। एउटा म सन्दीप भाइलाई मैले एक दुईचोटि भेट्दा पनि त्यो ठाउँमा हेर्दा पनि एउटा साइकोलोजिकल्ली सोच्नु त ल, एउटा 20-22 वर्षको केटा आजभन्दा धेरै वर्ष अगाडि होइन, अन्तर्राष्ट्रिय रूपमा ऊ विदेशी लिगहरू कहिले अफ्रिकन, कहिले अमेरिकन, कहिले कुन कुन लिग क्यानाडियन स्यानाडियन खेल्दै आइपिएल साइपिएल खेल्दै हिँडेको मान्छेलाई त अब तैँले बलात्कार गरिस् अरे भनेर कहाँ न कहाँको केटीलाई खडा गरेर काम नकासिताको त होटेलमा बसिस् रे भनेर एउटा फाइल साइल यो सिसिटिभी फुटेज सुटेज ल्याएर होइन जबरजस्ती फसाउँदाखेरि उसलाई त्यो दिन कस्तो भयो होला। आज सन्दीप पऱ्यो होला, भोलि म पनि पर्न सक्छु, भोलि तपाईँ नै पर्न सक्नुहुन्छ। आज सन्दीपलाई पर्दा म बोलिनँ भने भोलि मलाई पर्दा उसलाई पर्दाखेरि को बोलिदिने होइन? र आज नेपालीको के दुःख लाग्छ भन्दाखेरि जबसम्म आफूलाई समस्या पर्दैन, जबसम्म आफ्नो घरमा समस्या पर्दैन, जबसम्म आफ्नो बाउलाई आफ्नो छोरीलाई समस्या पर्दैन, तबसम्म समस्या लाग्दैन। अहिले समस्या छैन देशमा।